हाम्रो परमेश्वर चाहिँ उहाँ चाहिँ करारको परमेश्वर हुनुहुन्छ। बाइबलको सुरुदेखि हेर्नु भनेदेखि परमेश्वरले मान्छेसित के गर्नुभएको छ? करार गर्नुभएको छ। तर हाम्रो परमेश्वर चाहिँ करार गर्ने परमेश्वर मात्र होइन, तर उहाँले करारलाई सधैँ कायम राख्ने परमेश्वर पनि हुनुहुन्छ। परमेश्वरले जहिले पनि आफ्नो करारलाई पुरा गर्नुहुन्छ। जब तपाईँ करारभित्र बस्नुहुन्छ, तपाईँको परिवार सुरक्षित रहन्छ, तपाईँको बिजनेस सुरक्षित रहन्छ, तपाईँको स्वास्थ्य सुरक्षित रहन्छ, शत्रुले तपाईँलाई छुन सक्दैन। तपाईँ यदि करारभित्र बस्नुभयो, यीशुको रगतको शक्तिलाई बुझ्नुभयो भनेदेखि तपाईँ विजय हुन्छै हुन्छ, तपाईँ विजय हुन्छै हुन्छ, तपाईँ विजय हुन्छै हुन्छ, तपाईँ हार्ने छैन। यीशुको रगतभित्र बस्ने, यीशुको करारभित्र बस्ने हरेक मान्छेलाई परमेश्वरले के भन्नुहुन्छ? I will bless you, म तँलाई आशिष दिन्छु, तँ आशिषित मान्छे। एफिसी 1 यशैया 54:10 पदलाई हामी पढ्नेछौँ। पर्वतहरू हल्लाए र डाँडाहरू हटाए तापनि तेरो निम्ति मेरो अटुट प्रेम हटाइने छैन, न त मेरो शान्तिको करार भङ्ग हुनेछ, तँलाई कृपा गर्नुहुने परमेश्वर भन्नुहुन्छ। क्लासिक यो एम्प्लिफाइड भर्जनमा अझै राम्रो भनेको छ। For though the mountains should depart and the hills be shaken or removed, yet my love and kindness shall not depart from you, nor shall my covenant of peace and completeness be removed, says the Lord who has compassion on you. परमेश्वरले के भन्दै हुनुहुन्छ? डाँडा उखेर जाला, पर्वतहरू आफ्नो ठाउँ सर्ला, तर मेरो प्रेम, मेरो भलाइ, मेरो करुणा चाहिँ तँदेखि हट्ने छैन। डाँडा उखेर सम्भव हो कि असम्भव कुरो? असम्भव हो। एउटा डाँडा उखेर चाहिँ आफ्नो ठाउँ सर्नु इम्पोसिबल कुरो। तर यहाँनिर के भन्दैछ भनेदेखि नि, तिमीहरूले पर्वत उकिएको देख्ला, डाँडा चाहिँ आफ्नो ठाउँ सरेको देख्ला, तर मेरो करुणा, मेरो प्रेम, मेरो विश्वासयोग्यता चाहिँ कहिले पनि तँदेखि हट्ने छैन। किन भन्नुहुन्छ भनेदेखि मैले तँसँग त के गरेको छु? करार गरेको छु, शान्तिको करार। हिब्रू भाषामा शान्ति भनेको चाहिँ होलनेस, पूर्ण हुनु, कम्प्लिट हुनु। यहाँनिर भनेको चाहिँ कम्प्लिटनेस। मेरो जुन चाहिँ करार छ, जुन चाहिँ करारमा चाहिँ म तँलाई एउटा कम्प्लिट, म तँलाई एउटा पूर्ण बनाउने जुन चाहिँ करार छ, त्यो करार चाहिँ तँदेखि के हुने छैन? हट्ने छैन। तपाईँले यीशुलाई विश्वास गर्नुभएको छ भनेदेखि तपाईँ करारको मान्छे हुनुहुन्छ है। त आज म तपाईँलाई विशेष चारवटा इलाकाको बारेमा कुरा गर्न लागेको छु। हेर्नुहोस् है, हाम्रो परमेश्वर चाहिँ उहाँ चाहिँ करारको परमेश्वर हुनुहुन्छ। बाइबलको सुरुदेखि हेर्नु भनेदेखि परमेश्वरले मान्छेसित के गर्नुभएको छ? करार गर्नुभएको छ। अब्राहमसित करार गर्नुभयो, अब्राहमभन्दा अगाडि नोआसित करार गरे, त्यसको बादमा इजाकसित करार गरे, याकुबसित करार गरे। तपाईँले हुँदै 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 दाउदसित करार गरेको छ। तपाईँले बाइबलभरि हेर्नुभयो भनेदेखि परमेश्वरले घरिघरि मान्छेसित के गर्नुभएको छ? करार गर्नुभएको छ। किनकि हाम्रो परमेश्वर चाहिँ करारको परमेश्वर हुनुहुन्छ। तर हाम्रो परमेश्वर चाहिँ करार गर्ने परमेश्वर मात्र होइन, तर उहाँले करारलाई सधैँ कायम राख्ने परमेश्वर पनि हुनुहुन्छ। उहाँले चाहिँ कसम खाँदै, शपथ खाँदै, ल है म तँलाई यसो गर्छु है भन्दै हिँड्दै जाने परमेश्वर मात्र होइन है। उहाँले करार पनि गर्नुहुन्छ, तर दोस्रो कुरो उहाँले जहिले पनि करारलाई सम्झना गर्नुहुन्छ। उहाँले आफूले गरेको करार कहिल्यै बिर्सिनुहुन्न। हामी चाहिँ धेरैचोटि बिर्सिन्छौँ, अपुइ हो र मैले भनेको थिएँ र, ए यादै भएन मलाई, बिर्सेछु पो भन्छौँ। हेर्नुहोस् है, तर परमेश्वर चाहिँ करार गर्ने परमेश्वर मात्र होइन, तर त्यो करारलाई सधैँ सम्झना राख्ने परमेश्वर हुनुहुन्छ। तपाईँलाई थाहा छ, परमेश्वरले आजको दिनसम्म पनि हजारौँ वर्ष अगाडि गरेको नोआसित गरेको करार अझै पनि उहाँले सम्झनामा राख्नु भएको छ। अब्राहमसित गरेको करार बिर्सिनु भएको छैन, कति हजार वर्ष भइसक्यो। इजाकसित गरेको करार, दाउदसित गरेको करार, याकुबसित गरेको करार उहाँले अझै पनि बिर्सिनु भएको छैन। प्रस्थान 12 अध्यायमा तपाईँले पढ्नु भनेदेखि नि 430 वर्ष इजरायली जाति दासत्वमा बसेपछि चाहिँ 430 वर्षको बादमा चाहिँ इजरायलीहरूले दासत्वमा परेर दुःख कष्ट सहेर साह्रो पर्दाखेरि उनीहरूले के गरे अरे? परमेश्वरलाई पुकारा गरे अरे, इजरायलको परमेश्वरलाई अन्तर्विन्ती गरे अरे। भित्रबाट उनीहरूले, इङ्ग्लिसमा ग्रोनिङ भन्ने शब्द छ है, भित्रबाट उनीहरूले अन्तर्विन्ती गरे, सुस्केर हाले। अनि इजरायलको परमेश्वरलाई के भने अरे? परमेश्वर हामीलाई बचाउनुहोस्, हामीलाई छुटकारा दिनुहोस् भनेर क्या। अनि मजाको कुरो के लेखेछ, इजरायलको परमेश्वरले चाहिँ नि करार गर्नुहुने परमेश्वरले चाहिँ आफ्नो करार सम्झिनु भयो अरे। त्यति बेला 430 वर्षको बादमा उहाँले सम्झिनु भयो अरे, अपुइ मैले कोसित करार गरेको थिएँ? अब्राहमसित।
मैले कोसित करार गरेको थिएँ? इजाकसित। मैले कोसित करार गरेको थिएँ? याकोबसित। अनि बाइबलले बताउँछ त्यो करारको खातिर चाहिँ नि उहाँले उनीहरूको प्रार्थना सुन्नुभयो अनि दासत्वबाट छुटकारा दिनलाई चाहिँ मोसालाई पठाउनु भयो। परमेश्वरले करार गर्नुहुन्छ, परमेश्वरले करार कहिले पनि बिर्सिनुहुन्न। अनि तेस्रो कुरो चाहिँ नि परमेश्वरले जहिले पनि आफ्नो करारलाई पुरा गर्नुहुन्छ। करारमा बस्दाखेरि, करारलाई हामीले पालन गर्दाखेरि र करारभित्र हामी रहँदाखेरि के हुन्छ? चारवटा कुरा चाहिँ म तपाईँलाई बताउँछु। पहिलो कुरो, जब तपाईँ करारमा बस्नुहुन्छ, जब तपाईँले करारलाई पालन गर्नुहुन्छ, करारलाई पुरा गर्नुहुन्छ, त्यति बेला सबैभन्दा पहिलो कुरो चाहिँ परमेश्वरसितको करारले चाहिँ तपाईँको जीवनमा सुरक्षा ल्याउँछ। सुन्नुहोस् है, प्रोटेक्सन ल्याउँछ तपाईँको जीवनमा सुरक्षा। सुरक्षा भनौँ त सबैले। यो दिनमा मेरो भित्र हुँदै गरेको कुरोहरूमध्येमा एउटा कुरो चाहिँ के हो भनेदेखि नि, हामी परमेश्वरको करारभित्र र उहाँको करारले उत्पन्न गराउने सुरक्षाभित्र रहनु एकदमै जरुरी छ। किनकि शैतानले, शत्रुले विशेष गरी यो दिनमा धेरै क्रिस्चियनहरूको जीवनमा, परिवारमा हात हाल्ने कोसिस गर्दैछ, आक्रमण गर्ने कोसिस गर्दैछ, एट्याक गर्ने कोसिस गर्दैछ। अनि तपाईँले तपाईँको जीवनको कुनै पनि इलाका चाहिँ शैतानको लागि खुला चाहिँ छोडिदिनु भयो भनेदेखि नि त्यसले त्यो इलाकामा हात हाल्छै हाल्छ। तपाईँले आफ्नो बिजनेसको इलाकामा तपाईँ करारमा नबसेर त्यो इलाकालाई तपाईँले त्यसको लागि खुला छोडिदिनु भयो भने त्यो इलाकामा हात हाल्छ। तपाईँको स्वास्थ्यको इलाकामा तपाईँले करारलाई भङ्ग गरेर त्यो इलाकामा शत्रुको लागि दैलो खोलिदिनु भयो भनेदेखि त्यसले हात हाल्छै हाल्छ। तपाईँको पारिवारिक सम्बन्धको इलाकामा तपाईँले करारलाई पालन नगरेर त्यो इलाकामा नि खुल्ला दैलो खोली छोडिदिनु भयो भनेदेखि त्यो इलाकामा शैतानले हात हाल्छ। यो दिनमा शैतानले नि प्रभु येशूलाई विश्वास गर्ने मान्छेको जीवनमा हात हाल्ने कोसिस गर्दैछ। हुन त सुरुदेखि नै हो, तर यो दिनमा अझै त्यो कुरो अझै तीव्र हुँदै जाँदैछ, अझै बढ्दै जाँदैछ। त्यसले गर्दाखेरि नि तपाईँ आफ्नो जीवनमा, तपाईँको परिवारमा तपाईँले प्रभु येशूको करारभित्र तपाईँ बस्नु चाहिँ के छ भनेदेखि नि जरुरी छ। जब तपाईँ करारभित्र बस्नुहुन्छ, जब तपाईँले आफ्नो परिवारलाई हरेक दिन प्रभु येशूको रगतको करारभित्र राख्नुहुन्छ, तपाईँको परिवार सुरक्षित रहन्छ, तपाईँको बिजनेस सुरक्षित रहन्छ, तपाईँको स्वास्थ्य सुरक्षित रहन्छ। सुन्नुहोस् है, परमेश्वरले चाहिँ तपाईँलाई, परमेश्वरले हामीलाई कहिले पनि एक्सिडेन्टमा मर्नको लागि बोलाउनु भएको होइन। यदि कोही मान्छे करारमा चाहिँ बस्छ भनेदेखि नि ग्यारेन्टी लेखेर राख्नुहोस्, त्यो मान्छे हैजाले कहिले पनि मर्दैन, त्यो मान्छे एक्सिडेन्ट भएर कहिले पनि मर्दैन, त्यो मान्छेको मर्डर हुँदैन। हेर्नुहोस् है, अप्राकृतिक अननेचुरल डेथ कहिले पनि हुँदैन। किनभनेदेखि करारले चाहिँ जहिले पनि सुरक्षा ल्याउँछ। म तपाईँलाई बाइबलको एउटा खण्डमा लाँदैछु, दुई तिनवटा प्यासेजमा म तपाईँलाई लाँदैछु। पहिलो प्यासेज छ उत्पत्ति 7:20, 21, 22। पानी बढेर आयो र पर्वतहरूलाई 7 मिटरसम्म डुबाइदियो। पृथ्वीमा चलहल गर्ने सबै जीवित जीवात, के पंक्षी, के पालिने पशु, के वन पशु, के भुइँमा घस्रने सबै प्राणीहरू तथा सबै मानिसहरू मरे। सबै मानिस भनेको चाहिँ सबै प्राणी, सबै मानिस मरे नोआको पालोमा। तर मजाको कुरो 23 पद, अनि जति प्राणी जमिनमा थिए, के मानिस, के पशु, के घस्रने जन्तु, के पंक्षी, सबै मासिए। अब मजाको छ है, तिनीहरू पृथ्वीबाट मासिए, केवल नोआ, सबैले पढाउनु लियो चाहिँ, केवल नोआ र जतिजना तिनीसित जहाजमा थिए तिनीहरू मात्र जीवित रहे। नोआ बुढो भइसकेको मान्छे, परमेश्वरले भन्नुभयो, हेर नोआ, म संसारलाई नष्ट पार्दैछु, किनकि पाप यति धेरै बढेर आयो, सबै कुरो अब भ्रष्ट भइसक्यो, तर म तँसित करार गर्दैछु, तँलाई चाहिँ म जीवित राख्छु। र जहाज बना, टन्टलापुर घाम लागेको छ, अनि पग्ला मान्छेले गर्ने काम गर्नु लगाए। अब विश्वासको पाइला चाहिँ यस्तै हुन्छ है, यसो हेर्दाखेरि पागल जस्तो देख्छ, तर नोआ परमेश्वरको प्रतिज्ञा र परमेश्वरले दिएको वचनप्रति इमान्दार भयो र उसले जहाज बनाउनु सुरु गरे। मान्छेले के गरे अरे? हजुर, गिल्ला गरे। अब हाम्रो अहिलेको चल्ती भाषामा भनौँ चाहिँ खिल्ली उडाए। अब केटाहरूको भाषामा भन्यो भने चाहिँ नोआ बाजेको के भयो? खिल्ली भयो।
ओ बाजे के भयो, खुस्कियो क्या हौ तिम्रो, के गरेको काम छैन, आकाश हेर त पानी पर्छ। फेरि अब अचम्म लाग्दो, जहाज बनाउनु पनि समुद्र किनारतिर बनाएको भए हुन्थ्यो नि, बनाउनु पनि डाँडाको टुप्पोमा बनाएको छ, मधेसमा बनाएको भए पनि हुन्थ्यो नि अब है, डाँडाको टुप्पोमा। के भयो बाजे तिम्रो दिमाग खुस्क्यो क्या हौ? नुहाले भन्यो होला, भन्दै गर, दिमाग कसको खुस्केको त्यो त समय आएपछि चाल पाउँछ, मेरो खुस्केको हो कि तिमीहरूको खुस्केको? बनाए, जसै जहाज बनाइसके परमेश्वरले आज्ञा गर्नुभयो, तेरो परिवारलाई जहाजभित्र हाल, अनि हरेक पशु र पक्षीको एक एक जोडी चाहिँ त्यो जहाजमा आउँछ, त्यसलाई पनि हाल। अनि टक्क हालिसकेपछि तपाईँलाई थाहा छ त्यो जहाजको दैलो कसले बन्द गर्नुभयो? बाइबलमा लेखेको छ नोआले बन्द गर्यो भनेको छैन है, परमेश्वरले बन्द गरिदिनु भयो। त्यहाँदेखि त्यसको बादमा चाहिँ पानी पर्नु सुरु भयो। 40 दिन 40 रात पानी परेको परेकै, माथिको मूल फुट्नु सुरु भयो, आकाशको मूल फुट्नु सुरु भयो। त्यहाँदेखि चाहिँ यो घटना आएको छ। अनि त्यो पानी यति धेरै पर्यो, पृथ्वीको सबै जिउँदो पशु पक्षी प्राणी मानिस सबै मासिए, सब मासिए भन्नुहोस्। तर मजाको कुरो, केवल नोआ र जतिजना तिनीहरूसित जहाजमा थिए तिनीहरू मात्र जीवित रहे। आमेन भन्नुहोस् न। सबै मासिँदै गर्दाखेरि पनि जहाजभित्र भएको मान्छे चाहिँ नि के भनेदेखि सुरक्षित रहे। उनीहरू धर्मी भएर, उनीहरू राम्रो मान्छे भएर, उनीहरू एकदमै शक्तिशाली भएर, प्रभुको एकदम फेभरेट भएर होइन है, तर त्यो जहाजमा जो पनि पस्यो या जो पनि पस्नु सके या जो पनि पस्यो, उनीहरू मात्र के भयो, सुरक्षित रहे। त्यो जहाज के को प्रतीक हो याद छ तपाईँलाई? प्रभु यीशुको क्रुसको प्रतीक हो। यीशुको क्रुस र बलिदानभित्र जो पनि पस्छ नि उनीहरू सुरक्षित रहन्छ। शैतानले छुनु सक्दैन, शत्रुले छुनु सक्दैन। करारले तपाईँको जीवनमा सुरक्षा ल्याउँछ। सुरक्षा भन्नुहोस् त। आज तपाईँ सुरक्षित रहनु हो भनेदेखि नि तपाईँ करारमा बस्न जरुरी छ, त्यो जहाजभित्र बस्न जरुरी छ। जहाजदेखि बाहिर चाहिँ निस्किनु भयो भनेदेखि नि तपाईँ उद्धार पाएको मान्छे नै किन नहोस्, डुब्यो तपाईँ। तर जबसम्म तपाईँ जहाजभित्र बस्नुहुन्छ नि, तपाईँलाई कुनै पनि भल, तपाईँलाई कुनै पनि पानी, कुनै पनि हुरी बतासले छुन सक्दैन। हेर्नुहोस् है, यो कार्टुन बनाएको नानीले बनाएको होला। मलाई यो नक्सा चाहिँ किन मन पर्यो भन्दाखेरि, मैले छान्नु लाउँदाखेरि यो नक्सा चाहिँ मलाई किन मन पर्यो भन्दाखेरि यसले गर्दा मन पर्यो मलाई यो नक्सा चाहिँ। इन्द्रेणी याद छ तपाईँलाई? इन्द्रेणी के हो? हजुर, करारको चिन्ह। जब पानी सुक्यो नि त्यति बेला परमेश्वरले के भन्नुभयो, अबदेखि चाहिँ म यहाँदेखि उसो चाहिँ म पृथ्वीलाई कहिले पनि पानीले नष्ट गर्दिनँ। अनि त्यो कुरो चाहिँ पक्का गर्नुको लागि चाहिँ सम्झनाको रूपमा इन्द्रेणी लागेर क्या हो। जब जब पनि तिमीले आकाशमा इन्द्रेणी देख्छौ, मेरो करार तिमीले सम्झिनु। सुन्नुहोस् है, आजको दिनमा म तपाईँलाई के भन्न चाहन्छु, यो जहाजभित्र बस्नुहोस्। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, जहाजभित्र बस्नुहोस् भन्नुहोस् त। जहाजदेखि बाहिर निस्किने गल्ती नगर्नुहोस् भन्नुहोस् त। हेर्नुहोस् है, तपाईँले जहाजदेखि निस्किने गल्ती चाहिँ गर्नुभयो भनेदेखि नि डुब्यो तपाईँ, तपाईँ पनि अरूसितै मासिन्छ है। त्यसले गर्दाखेरि जहाजभित्र रहनु जरुरी छ। जहाज चाहिँ के हो भनेदेखि करार। आज तपाईँ क्रिस्चियन भइसकेर पनि तपाईँ करारमा रहनु भएन भनेदेखि शत्रुले तपाईँको जीवनमा हात हाल्ने मौका पाउँछ। तर करारले चाहिँ तपाईँलाई सुरक्षा दिन्छ। म तपाईँलाई अर्को खण्डमा पनि लान चाहन्छु ल, नेक्स्टमा प्रस्थान 12 अध्यायको 21 र 23, 21 देखि 23 पद। तब मोशाले इजरायलका सबै धर्मगुरुहरूलाई बोलाउन पठाएर तिनीहरूलाई भने, गएर आफ्नो आफ्नो परिवार अनुसार एउटा एउटा थुमा निकाल र निस्तार चाडका बलिको निम्ति मार। हिसपको झुप्पा भाँडाको रगतमा चोपेर ढोकाको चौकसको माथिल्लो भाग र दुवैपट्टिका खम्बाहरूमा छ्याप्नु या लगाउनु। तिमीहरूमध्ये कोही पनि बिहानसम्म घरको ढोका बाहिर ननिस्किनु। सुन्नुहोस् है, पनि त्यस्तै छ फेरि। जब परमप्रभु मिश्रीहरूलाई प्रहार गर्न देश भएर जानुहुनेछ, तब उहाँले चौकसको माथिल्लो भाग र दुवैतिरका खम्बामा रगत देख्नुहुनेछ र त्यस ढोकालाई छोडेर निस्तार गरी विनाश पार्नेलाई तिमीहरूका घरमा तिमीहरूलाई मार्न पस्न दिनुहुन्न। परमेश्वरले मिश्र देशमा इजरायलीहरूलाई छुटकारा दिनु लागि 10वटा विपत्ति ल्याए। 10वटा विपत्तिमा अन्तिम विपत्ति चाहिँ के थियो? आजको रात म मिश्रबाट भएर जाँदैछु, मृत्युको दूत चाहिँ यो मिश्रबाट भएर जानेछ, अनि जसको घरमा पनि बाहिर दैलोमा चाहिँ रगत लागेको देख्दैन त्यो घरमा चाहिँ प्रहार गर्नेछ र त्यो घरको जेठो छोरो अनि जेठो जे पनि छ, पशुको होस् मान्छेको होस्, म प्रहार गर्नेछु र मार्नेछु। मृत्युको दूत आउनेछ, चाहे राजाको राजमहलदेखि होस् चाहे झ्यालखानमा बस्ने कैदीको घर होस्। अनि तर परमेश्वरले भन्नुभयो, तर म मेरो जातिलाई चाहिँ म सुरक्षा दिन चाहन्छु, म मेरो मानिसहरूलाई चाहिँ म बचाउन चाहन्छु। त्यसले गर्दा तिमीले एउटा भेडा लिनु, भेडा काट्नु, अनि त्यो भेडाको रगत चाहिँ तिमीहरूले हिसपको पत्ताले भाँडामा चोपेर चाहिँ दैलोको माथिल्लोपट्टि र दुईपट्टि लगाउनु। अनि जब लगाउँछ तिमीहरूले, त्यहाँदेखि चाहिँ तिमीहरू घरभित्र पस्नु। सबैले घरभित्र भन्नुहोस् त। के गर्नु? दैलोको चौखटमा र दुईपट्टि लगाउनु, अनि तिमीहरू त्यो घरभित्र पस्नु, अनि भित्रै तिमीहरूले त्यो निस्तार चाड मनाउनु, भेडाको मासु पोलेर खानु, खमिर नहालेको रोटी खानु, तिते साग खानु, अनि मेरो नाउँमा तिमीहरूले निस्तार चाड चाहिँ भित्र घरभित्र मान्नु, घरदेखि बाहिर ननिस्किनु, घरको ढोकादेखि बाहिर ननिस्किनु। अनि त्यो रात जब परमेश्वर मिश्र देशबाट मृत्युको दूत आए नि, मृत्युको दूतले परमेश्वरले के भन्नुभयो अरे, जुन जुन ढोकामा रगत लागेको छैन त्यो ढोकामा चाहिँ प्रहार गर्नु, तर जुन ढोकामा रगत लागेछ त्यो ढोकालाई चाहिँ के गर्नु, त्यो घरलाई चाहिँ नागेर जानु। त्यसले गर्दाखेरि Passover, feast of Passover भन्छ है, निस्तार भनेको चाहिँ नागेर जानु। अनि साँच्चै नै मृत्युको दूत आयो, अनि यसो हेरेर जुन चाहिँ घरमा रगत लागेछ स्वाट्ट नागेर गयो, अनि जुन चाहिँ घरमा रगत लागेको छैन मृत्युले प्रहार गर्न सुरु गरे। आज तपाईँ नि येशूको रगतको करारभित्र बस्नु चाहिँ भएन भनेदेखि नि कति बेला मृत्युको शक्तिले तपाईँलाई छुन्छ तपाईँलाई थाहा हुँदैन। तर आज जब तपाईँ करारमा बस्नुहुन्छ, करारभित्र तपाईँ बस्नुहुन्छ, तपाईँको जीवनमा सुरक्षा छ। शत्रुले तपाईँलाई छुनु सक्दैन, छुनु सक्दैन भन्नुहोस् त। यहोशूको किताबमा लान्छु म तपाईँलाई, यहोशू 2:18 पद। हामी यस देशमा आउँदा जुन झ्यालबाट तिमीले हामीलाई ओह्रालिएकी छौ त्यही झ्यालमा यो रातो डोरी बाँधिराख्नुपर्छ र तिम्रो बाबु आमा दाजुभाइ र तिम्रा बाबुका सारा घरानालाई घरभित्र भेला गरेर राख्नुपर्छ। यो चाहिँ जब परमेश्वरले यहोशूको हातमा नेतृत्व दिनुभयो इजरायलीलाई डोर्याउनुको लागि, अनि परमेश्वरले भन्नुभयो सबैभन्दा पहिलो म यरीहो सहरलाई चाहिँ म तिमीहरूको हातमा दिन्छु। अनि यरीहो सहरलाई कब्जा गर्नुको लागि चाहिँ यहोशूले जासुसहरू पठाए। अनि जासुस गए यरीहो सहरमा, अनि उनीहरूले गएर त्यो देश के छ, कस्तो छ, कति छ सिपाहीहरू हेर्न जाँदाखेरि चाहिँ त्यो देशमा चाहिँ एउटा त्यो सहरलाई घेर्ने एउटा जुन चाहिँ पर्खाल हुन्थ्यो, त्यो पर्खालको छेउमा चाहिँ एकजना राहाब भन्ने एकजना वेश्याको घर थियो। अनि त्यो राहाब भन्ने वेश्याको घरमा चाहिँ के भयो भनेदेखि उनीहरू जब भेद लिनु लागि गए त्यो जासुसहरू, खबर पुग्यो, यरीहोको सहरमा खबर पुग्यो कि इजरायलीहरूबाट चाहिँ दुईजना जासुसहरू आएको छ। अनि राजाले खोज्नु पठाउँदाखेरि चाहिँ त्यो राहाब भन्ने वेश्याले चाहिँ उसको घरमा उनीहरूलाई लुकाए दुईजनालाई। अनि लुकाउनु मात्र होइन, पछि चाहिँ त्यही घरको झ्यालबाट चाहिँ उसलाई के गरिदियो भनेदेखि सुरक्षित अब भगाए, खेदाइदिए, उनीहरूको ज्यान बचाए। तर जाँदै गर्दाखेरि राहाबले के भनेको थियो भनेदेखि मैले तपाईँहरूको प्राणको रक्षा गरेँ, अनि मलाई थाहा छ परमेश्वरले तपाईँलाई यो देश दिनुभएको छ, तर जब तपाईँहरू यहाँ आउनुहुन्छ तपाईँले हाम्रो परिवारलाई, मेरो परिवारलाई चाहिँ तपाईँले सुरक्षा दिनुहुनेछ। अनि जासुसहरूले भने ठिकै छ, उनीहरूको बिचमा एउटा करार भयो है। अनि जासुसहरूले भने ठिकै छ, तिम्रो परिवार बाँच्नेछ, तर के भने के गर्नु, एउटा रातो डोरी लिनु। मजाको छ है, यहाँ एउटा सिम्बोलिक छ रातो डोरी। सबले रातो डोरी भन्नुहोस् त। कुनै पनि डोरी बाँध्नु सक्थे नि, तर रातो डोरी किन भन्दैछ भनेदेखि रातो डोरीले चाहिँ के भन्छ, यीशुको रगत, यीशुको क्रुसको यहाँनिर एउटा सिम्बोलिक कुरा हामी पाउँछौँ। रातो डोरी बाँधिराख्नु र के गर्नु, तिम्रो आफ्नो बाउ र आफ्नो घरानाको सबै मानिसहरूलाई चाहिँ तिम्रो घरभित्र राख्नु। जो यो घरदेखि बाहिर निस्किन्छ उनीहरू मारियो भनेदेखि उनीहरूको प्राणको हामी केही पनि दोष लिँदैनौँ, तर यो घरभित्र जो पनि छ उनीहरूको प्राण कसैले लियो भने त्यो रगतको दोष चाहिँ हामीमाथि लाग्छ। मजाको कुरो, उनीहरू गए 3 दिनको बाटोबाट, त्यहाँदेखि यहोशूको नेतृत्वमा जब यरीहो सहरलाई कब्जा गरे नि, बाइबलले के बताउँछ, यरीहो सहरको सबै कुरो नाश गरे उनीहरूले, सबै पशु नाश गरे, सबै मानिसहरूलाई नाश गरे, तर केवल राहाब वेश्याको यो जुन चाहिँ घर छ, यो घरभित्र बसेका मानिसहरू मात्र के भयो भनेदेखि सुरक्षित रहे। यो खण्डमा मलाई मजाको कुरो के लाग्छ भनेदेखि यो लेडी र यो परिवारहरू चाहिँ नि वास्तवमा परमेश्वरलाई पुज्ने, परमेश्वरलाई पाएको परिवार होइन। उनीहरू चाहिँ नन ज्युजहरू, उनीहरू यहुदी जातिको मानिसहरू होइन, उनीहरू इजरायली जातिको मानिस होइन, उनीहरू परमेश्वरको करारमा बस्ने मानिस होइन। तर जब उनीहरूको जीवनमा नि या उनीहरूको बिचमा जब करार गरियो र करारको चिन्ह चाहिँ रातो डोरी जुन चाहिँ थियो, अनि उनीहरूको घर, त्यो घरभित्र बस्नु भनेको थियो, त्यो घरभित्र बस्दाखेरि उनीहरू के भयो भनेदेखि सुरक्षित रहे। आज म तपाईँलाई यो बिहान के भन्दैछु भनेदेखि नि, तपाईँ सुरक्षित रहन चाहनुहुन्छ भनेदेखि तपाईँ करारभित्र, त्यो घरभित्र, त्यो जहाजभित्र तपाईँ रहनु जरुरी छ। तपाईँ करारभित्र बस्नु जरुरी छ। म फेरि पनि भन्न चाहन्छु, तपाईँ करारभित्र चाहिँ बस्नुभयो भनेदेखि नि तपाईँ एक्सिडेन्टमा मर्नुहुने छैन, तपाईँको हत्या हुने छैन, हैजाले तपाईँलाई छुने छैन। हेर्नुहोस् है, किनकि भजन 91 पढ्नुभयो भनेदेखि त्यहाँनिर के भनेको छ, परमेश्वरको गुप्त ठाउँमा बास गर्ने मान्छेको नजिक चाहिँ, उसको घरको नजिक के आउने छैन, कुनै पनि विपत्ति आउने छैन, कुनै पनि रूढी आउने छैन, कुनै पनि हैजा आउने छैन। किनकि उनीहरूको घरको वरिपरि चाहिँ स्वर्गदूतहरू हुन्छ। उनीहरूको मार्गमा रक्षा गर्नु लागि चाहिँ परमेश्वरले उनीहरूलाई स्वर्गदूत खटाएको छ। अनि स्वर्गदूतले उनीहरूको हरेक मार्गमा उनीहरूलाई के गर्नेछ, रक्षा गर्नेछ। जोन जी लेक भन्ने मान्छे थिए एकजना। त्यो मान्छेको जमानामा नि के भयो भनेदेखि एउटा ठुलो हैजा आयो, अनि भाइरसले मान्छे भट्टाभट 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 मर्नु सुरु गर्यो त्यो हैजाले। अनि त्यो हैजा चाहिँ यति साह्रो त्यो इन्फेक्सियस, यति साह्रो त्यो बढ्ने, यति साह्रो छिटो सर्ने खालको हैजा थियो। अनि त्यो हैजा चाहिँ एकपछि अर्को मान्छेलाई सर्दै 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 गएर मान्छे छिटो छिटो मर्नु सुरु भयो। अनि त्यति बेला चाहिँ त्यो जमानामा हस्पिटलमा गएर चाहिँ जोन जी लेक र उसको टिमले गएर चाहिँ प्रार्थना गर्न सुरु गरे अरे। अनि जोन जी लेकले हात राख्दै प्रार्थना गर्थे अरे त्यो हैजाले ग्रस्त भएको मान्छेहरूलाई, जो मर्नु आँटेको छ, प्रार्थना गर्दै जाँदैछ, प्रार्थना गर्दै जाँदैछ, कतिजना जाति हुँदैछ। डक्टरहरूले भने अरे जोन जी लेकलाई, सर तपाईँले के गरेको यस्तो, तपाईँले यदि आफैलाई चाहिँ जोगाउनु भएन भनेदेखि अब यो हैजा चाहिँ तपाईँमा सर्नु चाहिँ अलिकति टाइम लाग्दैन, तपाईँ मर्छ है, यसरी तपाईँले हात राखेर प्रार्थना गर्नु हुँदैन भन्दाखेरि जोन जी लेकले के भनेको छ, नसर्तो, मलाई केही पनि हुँदैन, मलाई केही पनि हुँदैन, किनकि म भित्र हुने जुन चाहिँ ईश्वर छ, म भित्र जुन चाहिँ रगत छ, म भित्र जुन चाहिँ यीशुको रगतको सुरक्षा छ, त्यो चाहिँ हैजाभन्दा ठुलो छ। त्यो हैजाले त्यसलाई छुनु सक्दैन, त्यो भाइरसले त्यसलाई छुनु सक्दैन। डाक्टर छक्कै पर्छ। अनि जोन जी लेकले के भन्छ, पत्याउँदैनौ, प्रुभ गर्नुपर्ने, जो हिँड ल्याबमा लान्छ। अनि ल्याबमा के लान्छ भनेदेखि एउटा मान्छेको एउटा बिमारीको रगतको स्याम्पल लान्छ, जुन चाहिँ बिमारी चाहिँ त्यो भाइरसले अब ग्रस्त भएको छ। अनि त्यो स्याम्पल लगेर चाहिँ रगतमा लगेर चाहिँ त्यहाँदेखि त्यो डक्टरहरूले त्यो माइक्रोस्कोपमा यसो राखेर यसो हेर्छ। अनि यसो माइक्रोस्कोपमा हेर्दाखेरि के देख्छ भनेदेखि त्यो भाइरस एकदमै सक्रिय रूपमा चलिरहेको छ। अनि जोन जी लेकले के भन्छ, यहाँ ल्याऊ त्यो रगत, त्यो ब्लडको स्याम्पल यहाँ ल्याऊ। अनि ल्याएर जोन जी लेकले यसो हात राख्छ। अनि उसले के भन्छ, यीशुको रगतको शक्तिमा, यीशुको नाउँमा भाइरस तँ हटी, तँ मर्नु सुरु हो, तँलाई म श्राप्दैछु, तँ मर्दैछस्। अनि त्यो स्याम्पल फेरि लु फेरि टेस्ट गर भनेर दिन्छ। अनि त्यो स्याम्पललाई फेरि माइक्रोस्कोपमा यसो हेर्दाखेरि छैन अघिको भाइरस, कहाँ गयो गयो? सुन्नुहोस् है, अघि देख्दै गरेको भाइरस छैन। अनि त्यति बेला चाहिँ जोन जी लेकले भनेको कुरो चाहिँ त्यति बेला चाहिँ डक्टरहरूले पत्याउनु सुरु गर्छ। जब तपाईँ करारमा रहनुहुन्छ, हैजाले तपाईँलाई छुनु सक्दैन, तपाईँलाई एक्सिडेन्टले छुनु सक्दैन, दुर्घटनाले तपाईँलाई मार्नु सक्दैन। याद गर्नुहोस् है, शैतान तपाईँ र मदेखि होइन, तर हाम्रो आत्मामा लागेको यीशुको रगतदेखि डराउँछ।
तपाईँको आत्मामा जुन चाहिँ यीशुको रगत लागेको छ नि, त्यो रगत चाहिँ देखेपछि नि शैतानलाई डर लाग्न सुरु भइहाल्छ, किनकि त्यो रगतभित्र जुन चाहिँ शक्ति छ। यो दिनहरूमा हामी यीशुको रगतको चर्चा धेरै गर्दैनौँ, यीशुको रगतको प्रचार गर्दैन, यीशुको रगतको बारेमा गीतहरू लेखिँदैन। तर यीशुको रगत चाहिँ साह्रै शक्तिशाली कुरो। यीशुको रगतको शक्तिलाई तपाईँले बुझ्नुभयो भनेदेखि तपाईँले त्यो रगतभित्र सुरक्षा पाउनुहुन्छ। त्यसले गर्दा म तपाईँलाई एन्करेज गर्न चाहन्छु, हरेक दिन तपाईँको जीवनलाई यीशुको रगतले बाँध्नुहोस्। हरेक दिन तपाईँको बिजनेसलाई यीशुको रगतले बाँध्नुहोस्। हरेक दिन तपाईँको परिवारलाई यीशुको रगतले बाँध्नुहोस्। हरेक दिन तपाईँको सेवकाईलाई यीशुको रगतले बाँध्नुहोस्। डरले गर्दा होइन, डरले मोटिभेट भएर होइन है, ला यति चाहिँ गरेन भनेदेखि आज दिनभरि के हुन्छ होला भन्ने हिसाबमा होइन, तर के भएर करारभित्र चाहिँ म सुरक्षित हुन्छु, करारमा शक्ति छ, म यीशुको करारमा रहन चाहन्छु। त्यसले गर्दा मेरो परिवारलाई म यीशुको रगतले बाँध्छु, मेरो बिजनेसलाई यीशुको रगतले बाँध्छु, मेरो व्यवसायलाई यीशुको रगतले बाँध्छु, मेरो प्रोफेसनलाई म यीशुको रगतले बाँध्छु, मेरो सेवाकाईलाई म यीशुको रगतले बाँध्छु, मेरो जीवनको हरेक इलाकालाई म यीशुको रगतले बाँध्छु, मेरो सम्बन्धहरूमा यीशुको रगत लाउँछु। जब तपाईँले भन्नुहुन्छ नि, त्यो रगतको घेराभित्र चाहिँ शैतानले हात हाल्नु पाउँदैन। हेर्नुहोस् है, करारले तपाईँको जीवनमा सुरक्षा ल्याउँछ। सुरक्षा भनौँ त। दोस्रो पोइन्टमा जाउँ ल। अब करारले तपाईँको जीवनमा के हुन्छ भनेदेखि, करारले तपाईँको जीवनमा सुरक्षा मात्र होइन, विजय पनि ल्याउँछ। तपाईँ भिक्टोरियस, तपाईँ विजयी मान्छे बन्न सक्नुहुन्छ। यीशुको करारभित्र चाहिँ तपाईँ बस्नुभयो भनेदेखि एक नम्बर कुरो तपाईँ सुरक्षित हुनु मात्र होइन, तपाईँ के बन्नु सक्नुहुन्छ? विजयी। सबैले विजयी भन्नुहोस् न, जित्ने मान्छे भन्नुहोस् न, हात यसो गरौँ त। यस, यो चाहिँ भिक्ट्रीको साइन हो है। म जित्ने मान्छे भन्नुहोस् त। रोगलाई जित्ने, समस्यालाई जित्ने, गरिबीलाई जित्ने, अभावलाई जित्ने, पापलाई जित्ने, सङ्घर्षलाई जित्ने, चुनौतीलाई जित्ने, म जित्ने मान्छे, शैतानलाई जित्ने, येशूको नाउँमा म विजयी मान्छे। तपाईँ कस्तो मान्छे अरे? यस, तपाईँ जो हार्दै हुनुहुन्छ त्यो तपाईँको भाग होइन, त्यो तपाईँको डेस्टिनी होइन। तपाईँको डेस्टिनी चाहिँ भिक्ट्री होइन सही। अनि कभनेन्टले, करारले चाहिँ तपाईँलाई के ल्याउँछ भनेदेखि विजयी ल्याउँछ तपाईँको जीवनमा। म तपाईँलाई बाइबलको एउटा पदमा लान चाहन्छु ल। प्रकाश 12:9 र 11 पद पढौँ न। त्यो ठुलो अजिङ्गर तल फालियो, त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो, त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए। तब मैले स्वर्गमा यसो भनिरहेको एउटा ठुलो आवाज सुने, अब हाम्रा परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँका ख्रिस्टको अधिकार आएको छ, किनकि हाम्रो भाइहरूलाई दोष लगाउने जसले हाम्रा परमेश्वरको सामुन्ने तिनीहरूलाई दिनरात दोष लगाउँछ त्यो तल फ्याँकिएको छ। तिनीहरूले थुमाको रगत र आफ्नो गवाईको वचनको कारण त्यसलाई जितेको छन् र तिनीहरूले मृत्यु समय पनि आफ्नो ज्यानको माया राखेनन्। थुमाको रगतको कारणले गर्दाखेरि कसलाई जिते अरे? त्यो ठुलो अजिङ्गर। तर आज बिहान वचन प्रिपेयर गर्दै थिएँ, प्रिपेयर गरिसकेर म यो वचनलाई मेडिटेट गर्दै थिएँ। अचम्मको कुरा आज मैले देखेँ, आज चाहिँ बिहान नि कहिले नदेखेको कुरो। त्यो चाहिँ के भयो भनेदेखि कनेक्सन, एउटा के कनेक्सन भनेदेखि नि यहाँनिर के भनेको छ, त्यो ठुलो अजिङ्गर तल फालियो, त्यो प्राचीन सर्प। यो चाहिँ प्रकाशित वाक्यमा लेखेको कुरो है। यो चाहिँ एन्ड टाइममा, अनि यो चाहिँ शैतानको चाहिँ अन्तिम क्षणको कुरा गरेको, संसार शैतानको अन्तको कुरा गरेको यहाँ चाहिँ प्रकाशित वाक्यमा चाहिँ लेखेको छ। मैले अचानक के चाहिँ भयो भनेदेखि चट्टै मलाई यो वचनबाट के चाहिँ प्रकाश भयो भनेदेखि उत्पत्तिमा के भनेको छ, आदम र हवालाई कसले झुकायो अरे? साँपले, सर्पले। प्रकाशित वाक्यमा आइपुग्दाखेरि चाहिँ फेरि अजिङ्गर भनेको छ। उत्पत्तिको किताबमा साँप, प्रकाशित वाक्यमा आइपुग्दाखेरि अजिङ्गर। अनि प्रभु मसीहले के बोल्नुभयो भनेदेखि नि उत्पत्तिको किताबमा झुक्याउने जुन चाहिँ शैतान थियो, प्रकाशित वाक्यको समयसम्म आइपुग्दाखेरि चाहिँ त्यो यति साह्रो शक्तिशाली भएको छ, त्यसले यति साह्रो धेरै झुक्काएर चाहिँ अरूबाट शक्ति प्राप्त गरेको छ। त्यसको आकार, त्यसको रूप, त्यसको योग्यताले हेऱ्यो भनेदेखि चाहिँ त्यो चाहिँ ठुलो भएको छ, बढेको छ। तर प्रभुले के भन्नुभयो भनेदेखि जुन चाहिँ साँप एउटा धूर्त, एउटा सानो प्राणीसित चाहिँ आदम र हव्वा हार्यो। अन्तिम दिनको मण्डली चाहिँ यति साह्रो शक्तिशाली हुनेछ, त्यसले अजिङ्गरलाई पनि जित्नेछ। सुन्नुहोस् है, त्यो उत्पत्तिको साँपलाई होइन है, उत्पत्तिको सानो साँपलाई होइन, तर प्रकाशित वाक्यमा उत्पन्न भएको अजिङ्गर जो आकारमा ठुलो छ, त्यसलाई पनि अन्तिम दिनको मण्डलीले चाहिँ के गर्नेछ अरे? जित्नेछ, जित्नेछ भन्नुहोस् त। तपाईँ चाहिँ एन्ड टाइम चर्च हुनुहुन्छ, तपाईँ चाहिँ अन्तिम दिनको मण्डली हुनुहुन्छ। अनि तपाईँले त्यो अजिङ्गरलाई के गर्नुहुनेछ? जित्नुहुनेछ। तर यो अजिङ्गरलाई चाहिँ तपाईँको बुद्धिले होइन, तपाईँको बलले पनि होइन, तपाईँको टेक्निकले पनि होइन, तपाईँको योग्यताले पनि होइन, तपाईँको बोलीको बठ्याइले पनि होइन, एउटै कुरोले मात्र जित्न सक्नुहुन्छ। अनि त्यो चाहिँ हो थुमाको रगत। त्यो चाहिँ के हो? थुमाको रगत। थुमाको रगत भन्नुहोस् त, येशूको रगत भन्नुहोस् त। दाउदले भने नि, गोलियतलाई के भने दाउदले भन्नुहोस् त, यो करारमा नउभिएको मान्छे, खतना नभएको मान्छे भनेको थिए है, यो करारमा नभएको मान्छेले किन चाहिँ यसले कसरी चाहिँ च्यालेन्ज गरेको हामीलाई? म करारमा भएको मान्छेलाई कसरी यिनीहरूले च्यालेन्ज गर्दैछ? तपाईँलाई थाहा छ दाउदले कसरी त्यो लडाइँ जित्यो भन्दाखेरि चाहिँ नि, उसको त्यो घुएँत्रो चलाउन सक्ने त्यो ट्यालेन्टले, स्किलले होइन है, तर दाउद चाहिँ केमा भर परेको छ? उसले के जान्दैछ, म चाहिँ करारभित्र भएको मान्छे हो। त्यसले गर्दा त्यसको आकार जति नै ठुलो भए पनि त्यो चाहिँ करारदेखि बाहिरको मान्छे हो। त्यो चाहिँ म चाहिँ करारभित्रको मान्छे, त्यो चाहिँ दैलोदेखि बाहिरको मान्छे हो, म चाहिँ दैलोभित्र बसेको मान्छे हो। त्यसले गर्दाखेरि त्यसले मलाई छुनु सक्दैन। त्यसले गर्दा दाउदले भने नि, तँ चाहिँ मसित लड्नको लागि भाला, बर्छा, तरवार लिएर आएको छस्, तर म चाहिँ जीवित परमप्रभुको नाउँमा आएको छु। त्यसको मतलब म चाहिँ करारभित्र भएको मान्छे हो, म चाहिँ खतनाभित्र भएको मान्छे हो, अनि तैँले मलाई छुनु सक्दैनस्। जब तपाईँले करारलाई बुझ्नुहुन्छ, यीशुको रगतको शक्तिलाई बुझ्नुहुन्छ र त्यो करारभित्र बस्नुहुन्छ नि, तपाईँ विजयी हुन्छै हुन्छ। तपाईँ यदि करारभित्र बस्नुभयो, यीशुको रगतको शक्तिलाई बुझ्नुभयो भनेदेखि तपाईँ विजय हुन्छै हुन्छ, तपाईँ विजय हुन्छै हुन्छ, तपाईँ विजय हुन्छै हुन्छ, तपाईँ हार्ने छैन। म हार्दिनँ भन्नुहोस् त। अहिले हारेको जस्तो देखा त पर्दै होला, तर अल्टिमेटली तपाईँ जित्नुहुन्छै हुन्छ। दाउद र गोलियतको लडाइँमा पनि सुरुमा चाहिँ तपाईँले के देख्नुभयो? दाउद चाहिँ हारेको हारेको जस्तो देख्दैछ है। आकारमा हेऱ्यो भनेदेखि अब गोलियतको अब जुन चाहिँ पोजिसन छ नि, यसो हेर्दाखेरि चाहिँ इजरायलको फौजले पनि पलिस्तीहरूले पनि के भनेको छ? दाउद चाहिँ हार्यो, सक्यो, अब यो खतम भयो, अब अचार भयो भनिसकेको छ है। सायद तपाईँको परिस्थितिमा पनि त्यस्तै होला। अहिले तपाईँ हारेको जस्तो देखा पर्दै होला, तर इभेन्चुअली अल्टिमेटली चाहिँ तपाईँ नि अन्तमा गएर चाहिँ तपाईँले जित्नुहुन्छ। सुन्नुहोस् है, म जित्छु भन्नुहोस् त। तर जब तपाईँले करारलाई बुझ्नुहुन्छ, यीशुको रगतलाई बुझ्नुहुन्छ नि, तपाईँको जीवनमा सतावट त आउला, तर तपाईँले सतावटलाई पनि नागेर जान सक्नुहुन्छ। चाहिँ यस पत्रुसलाई सम्झिनुहोस्। पत्रुस डरपोक मान्छे, डराउने मान्छे, डरछेरुवा मान्छे। तर जब पवित्र आत्माले भरे उसले यीशुको रगतको शक्तिलाई बुझ्नु सुरु गरे, करारलाई, त्यही पत्रुसले के भनेको छ? ऊ क्रुसमा टाङ्गिँदै गर्दाखेरि उसले के भनेको छ? मलाई सुल्टा क्रुसमा होइन, यो त मेरो लागि केही पनि होइन, म योभन्दा पनि कष्टलाई सहन सक्छु, मलाई उँधो मुन्टो पारेर टाँग। त तेस्रो पोइन्टमा हामी आउँदैछौँ, करारले हिलिङ ल्याउँछ, चङ्गाई ल्याउँछ। हामी एउटा पदमा जाउँ ल, मलाकी 4:1 र 2 पद। हेर त्यो दिन आउँदैछ, त्यो भट्टी झैँ दन्कनेछ, सबै हट्टी र सबै दुष्ट काम गर्नेहरू ठुटा झैँ हुनेछन् र त्यो आउने दिनले उनीहरूलाई आगोमा भस्म गर्नेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, त्यसले उनीहरूको एउटै जरा र एउटै हाँगा पनि छोड्ने छैनन्। तर मेरो नामको आदर गर्ने तिमीहरू माथि चाहिँ धार्मिकताको सूर्य आफ्नो पखेटामा आरोग्यता लिएर उदाउनेछ, अनि गोठलाई छोडेर निस्केको बाछा जस्तै तिमीहरू चाहिँ बाहिर निस्कनेछौ। तर मलाई विश्वास गर्ने, मेरो नामको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य। हेर्नुहोस् है, धार्मिकताको सूर्य जब उदाउँछ नि, पखेटामा के ल्याउँछ अरे? आरोग्यता भन्नुहोस् न हौ, चङ्गाई भन्नुहोस् त, हिलिङ भन्नुहोस् त, हिलिङ।
यस, हेर्नुहोस् है, किनकि करारमा बस्ने मान्छेको लागि चाहिँ नि धार्मिकताको सूर्य चाहिँ आफ्नो पकेटामा के लिएर आउँछ अरे? हिलिङ लिएर आउँछ। तपाईँको शरीरमा उमेरको प्रभाव त देखा पर्ला, तर तपाईँलाई घातक रोगले तपाईँको शरीरलाई मार्न सक्दैन। केही क्षणमा हामी प्रभु भोज गर्छौँ। आज यीशुको रगत हो। यीशुले कहिले पनि के भन्नु भएन, खाऊ यो अङ्गुरको रस हो भने नै। लिनु त उहाँले रस लिनुभयो, जुस लिनुभयो, लिनु त रोटी लिनुभयो, तर यीशुले भन्दाखेरि के भन्नुभयो? खाऊ यो मेरो शरीर। आज जब तपाईँले प्रभु भोजको शक्तिलाई बुझ्नुहुन्छ, यो यीशुको रगतको शक्तिलाई बुझ्नुहुन्छ नि, यसको रहस्यलाई बुझ्नुभयो, यसको प्रकाश चाहिँ पाउनुभयो भनेदेखि नि तपाईँलाई कुनै पनि रोगले जित्नु सक्दैन। म सधैँ भन्ने गर्छु, आदमले खाएर नै बिमार ल्यायो, तपाईँले खाएर नै बिमारलाई खेद्नु सक्नुहुन्छ। आदमले खाएर श्राप ल्यायो, तपाईँले खाएरै श्रापलाई खेद्नु सक्नुहुन्छ है। मजाको कुरो छ है। यो करारभित्र बस्नुभयो भनेदेखि नि यसले तपाईँको जीवनमा हिलिङ ल्याउँछ, आरोग्यता ल्याउँछ, तपाईँको ड्यामेज भएको अर्ग्यानहरू चाहिँ नि फेरि रेस्टोर हुनु सुरु हुन्छ, तपाईँको भत्केको ठाउँहरू फेरि पुनर्निर्माण हुनु सुरु हुन्छ। अनि परमेश्वरले जब हिलिङ भन्नुहुन्छ, शरीरको हिलिङ मात्र होइन, तपाईँको भत्केको हरेक इलाकाको हिलिङको कुरा गर्नुहुन्छ है। आज तपाईँको हातमा छ हिलिङ समात्ने या नसमात्ने, हेर्नुहोस् है, तपाईँको विश्वासको हातमा। म लास्ट पोइन्टमा तपाईँलाई लान्छु, त्यहाँदेखि म अन्त गर्छु। करारले तपाईँको जीवनमा आशिष ल्याउँछ। आशिष भन्नुहोस् त। करारले जहिले पनि के ल्याउँछ? आशिष ल्याउँछ। हेर्नुहोस् है, उत्पत्ति 31:4-7 पदमा लान चाहन्छु म ल। यसकारण याकुबले राहेल र लेआलाई आफ्नो बगाल भएको खर्कामा बोलाइ पठाए र तिनीहरूलाई भने, तिमीहरूका बाबुको म प्रतिको भावना पहिले जस्तै नभएको म देख्दैछु, तर मेरा पिताका परमेश्वर मसँग हुनुभएको छ। मेरो बलले भ्याएसम्म मैले तिमीहरूका बाबुको सेवा गरेको तिमीहरूलाई थाहै छ। तापनि तिमीहरूका बाबुले मलाई ठग्नु भएको छ र मेरो ज्याला 10 पल्ट बदलाउनु भएको छ, तर परमेश्वरले तिनलाई मेरो हानि गर्न दिनु भएन। याकुबले के भनेको छ? 14 वर्षको बादमा जब 20 वर्षको बाद अब घर फर्किँदै गर्दाखेरि उसको दुईजना वाइफलाई बोलायो, सुटुक्कै बोलायो, के भन्यो भनेदेखि, हेर अब हामी हाम्रो घर फर्किनुपर्छ, तिमीलाई थाहा छ मैले तिम्रो बाउको सेवा चाहिँ कति गरेँ भनेदेखि 7 वर्ष त राहेलको लागि लियाको लागि गर्दा 14, त्यहाँदेखि फेरि अझ थप 6 वर्ष, 20 वर्ष चाहिँ मैले तिमीहरूको बाउको के गरेँ भनेदेखि सेवा गरेँ, तिम्रो बाबुको बगाल मैले हेरचाह गरेँ। अनि यहाँनिर मजाको भनेको छ है, तापनि तिमीहरूका बाबुले मलाई ठग्नु भएको छ। बाउले मलाई के गर्यो? तिम्रो बाउले मलाई ठग्यो। कसरी ठग्यो भन्दाखेरि 10 पल्ट ज्याला चाहिँ के गर्यो अरे? बदली गर्यो। तपाईँ थाहा छ के भन्थ्यो भनेदेखि याकुबको ससुराले के भनेको थियो भनेदेखि तिमीले मेरो बगाल चराउनु अनि तिम्रो ज्याला चाहिँ के हुन्छ भनेदेखि यस्तो यस्तो हुन्छ भनेर उसले ज्याला तोक्थ्यो। कोही बेला चाहिँ के तोक्थ्यो भनेदेखि आजदेखि उसो चाहिँ जति पनि थोप्ला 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 भएको भेडाको पाठा या बाख्राको पाठा ब्याउँछ त्यो चाहिँ तिम्रो, तर थोप्ला भएको बिहान भनेदेखि त्यो सबै चाहिँ मेरो भनेको दिनदेखि फेरि के हुन्थ्यो, खालि थोप्लै थोप्ला थोप्लै थोप्ला भएको मात्रै ब्याउँथ्यो। बुढो चट्टु थियो है याकुबको ससुरा चाहिँ। त्यहाँदेखि फेरि बोलाउँथ्यो क्या हो एक दुई दिन बादमा, होइन ज्वाइँ यस्तो भएकै कुरा चाहिँ खासमा चाहिँ अस्ति मैले अलिक गल्ती गरेछु हौ, अब एउटा काम गरौँ कि अबदेखि थोप्ला थोप्ला जन्म्यो भने चाहिँ मेरो, कालो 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 जन्म्यो भने चाहिँ तिम्रो ल। याकुब बिचरा सिधा हुन्छ, अब ससुरा त होइन, हुन्छ बाउ भयो जसै भन्यो थोप्ला थोप्ला जन्मिनु बन्द भयो, फेरि कालै कालो कालै कालो फेरि भएन एक दुई दिनमा, होइन हौ तिमीले के गर्दैछौ यो मलाई ठिक लागेको छैन, अब चाहिँ कालो कालो जन्म्यो भने मेरो अनि तिम्रो चाहिँ अलिकति धर्के धर्के भएको जन्म्यो भने चाहिँ तिम्रो ल। अब याकुबको ससुराले चाहिँ असम्भव बनाउँदैछ नि, तर जसै त्यसो भन्यो त्यहाँदेखि फेरि धर्के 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 भएको फेरि जन्मियो। 10 पल्ट के गर्यो अरे ज्याला बदली गर्यो। तर याकुबले के भन्छ, र पनि म आशिषित हुनु छोडिनँ, म आशिषित हुनु छोडिनँ, म आशिषित हुनु छोडिनँ। तपाईँलाई थाहा छ किन? किन भन्नुहोस् त? किनभनेदेखि याकुब आफ्नो बाउको घरबाट भाग्दै गर्दाखेरि बेथेलमा पुग्दाखेरि चाहिँ नि उसले राति सपनामा चाहिँ के देखेछ, लो एउटा भर्याङ सिँढी दिएछ, जसको टुप्पोमा चाहिँ स्वर्ग पुगेको थियो। त्यो सिँढीको टुप्पो फेद चाहिँ जमिनमा थियो। स्वर्गदूतहरू उकालो र ओह्रालो गर्दै थियो। टुप्पोमा चाहिँ को बसेको थियो भन्दा परमेश्वर बस्नु भएको रहेछ। अनि त्यो दिन परमेश्वरले याकुबलाई के भनेको छ? करार गरेको छ, म तँलाई आशिष दिन्छु। I will bless you, म तँलाई आशिष दिन्छु। आज यीशुमा विश्वास गर्ने मान्छे, यीशुको रगतभित्र बस्ने, यीशुको करारभित्र बस्ने हरेक मान्छेलाई परमेश्वरले के भन्नुहुन्छ? I will bless you, म तँलाई आशिष दिन्छु, तँ आशिषित मान्छे। एफिसी 1:3 पद। हाम्रा प्रभु यीशु ख्रीष्टको परमेश्वरलाई धन्यवाद होस्, जसले हामीलाई स्वर्गीय स्थानमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिइसक्नु भएको छ। आज परमेश्वरले के भन्नुहुन्छ करारमा बस्ने मान्छेलाई? तँ आशिषित मान्छे, तँलाई म आशिष दिन्छु। अनि याकुबले अझै मजाको के भनेको छ अर्को ठाउँमा, उसको दाजुलाई भेट्न जाँदा, हेर्नुहोस् दाजु, म तपाईँको घरबाट भाग्दा, मेरो बाउको घरबाट भाग्दा चाहिँ एउटा लट्ठी मात्रै लानु पाएँ, यति साह्रो हतार थियो, तपाईँले मार्छ भनेर डर, त्यसले गर्दाखेरि लुगा पनि राम्रो लानु पाइनँ, सुटकेस त बोक्ने अब फुर्सदै छैन, एउटा लट्ठी मात्रै बोकेर भागेको। तर आज 20 वर्ष बाद चाहिँ मेरोमा दुईवटा चाहिँ पल्टनहरू छ, भेडा बाख्रा अनगन्ती छ, नोकर चाकर अनगन्ती छ। तपाईँ भन्नुहुन्छ कसरी? धेरैले भन्छ याकुब छुपाउनुमा अब माहिर थियो नि त, खुट्टा तान्नुमा माहिर थियो नि त भन्ने गर्छ। होइन, याकुब कसरी उन्नति भयो भनेदेखि नि, कसरी आशिषित भयो? करार, करार, करार भन्नुहोस् त, करार भन्नुहोस् त। तपाईँ जब करारमा उभिनुहुन्छ नि, तपाईँ आशिषित बन्नुहुन्छ। तपाईँको जीवनमा आशिष आउँछै आउँछ। मान्छेले तपाईँको खेदो गर्ला, मान्छेले तपाईँलाई सराप्नु खोज्ला, तपाईँको खुट्टा तान्ने कोसिस गर्ला, तपाईँको ठाउँ ओगट्ने कोसिस गर्ला, तर तपाईँको ज्याला 10 पल्ट बदलाउला, तर पनि तपाईँ आशिषित बन्न छोड्नुहुन्न। हेर्नुहोस् है, तपाईँको जीवनबाट सबै कुरो खोज्नु सक्छ मान्छेले, तर तपाईँको जीवनमा भएको करारलाई खोज्नु सक्दैन। त्यो करारले चाहिँ तपाईँलाई नि मौलाउन सुरु गर्छ। करारमा उभिएको मान्छे मौलाउँछै मौलाउँछ। करारमा उभिएको मान्छेले उन्नति गर्छै गर्छ। करारमा उभिएको मान्छे उँभो लाग्छै लाग्छ। कुनै पनि कुरोले के गर्नु सक्दैन? रोक्नु सक्दैन, सक्दैन चाहिँ, किनकि करारले चाहिँ आशिष ल्याउँछ। उत्पत्ति 26 अध्यायमा पढ्नुभयो भनेदेखि इजाकको साह्रो मिठो कथा छ। चारैपट्टि अनिकाल भएको बेलामा इजाकको बारीमा चाहिँ के भयो? पानी पर्यो। इजाकको बारीमा चाहिँ 100 गुणा फसल कटनी भयो। त्यति मात्र के भनेको छैन, अझै के भनेको छ? त्यहाँदेखि इजाक चाहिँ झन् धनी हुँदै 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 भयो। किन भन्नुहुन्छ भने इजाकमाथि पनि परमेश्वरको करार थियो। अब्राहमलाई गरेको करार इजाकमा सरेको थियो, इजाकलाई गरेको करार याकुबमा सर्यो। अनि त्यो करारले उनीहरूलाई आशिषित हुनदेखि रोकेन। आज तपाईँ करारमा उभिनुभयो, करारलाई पालन गर्नुभयो, करारलाई कायम राख्नुभयो भनेदेखि नि तपाईँलाई आशिषित हुनदेखि कुनै पनि कुरोले के गर्नु सक्दैन? रोक्नु सक्दैन। जति नै पोलिटिक्स खेलेर, जति नै अब कुनीति बनाएर पनि तपाईँलाई ढाल्ने, तल झार्ने कोसिस गरे तापनि तपाईँ उँभो लाग्न छोड्नु सक्नुहुन्न। गन्ती 22 अध्यायमा तपाईँले पढ्नुभयो भनेदेखि नि तपाईँले बालमको कथा पाउनुहुन्छ। त्यो जमानामा बालमले चाहिँ जे भन्थ्यो त्यो पुरा हुन्थ्यो अरे। कसैलाई सराप दियो भनेदेखि सुक्नु सुरु भइहाल्थ्यो अरे, कसैलाई आशिष दियो भनेदेखि मौलाउनु सुरु हुन्थ्यो अरे। हायर गरेर ल्याएको इजरायलीहरू सराप्नु भनेर माथि उभिएर सराप्नु रेडी भएको भरे त के बोली पठायो? हायर गरेर पैसा थापेर आएको अब सराप्नु लागि। भरे त इजरायलीहरूलाई तिमीहरू चाहिँ आजदेखि नि अब खतम होस् है भनेको भरे त के भनी पठाएछ? तिमीहरू आजदेखि झन् मौलाउँदै जाओस् पो भनेछ। तपाईँ करारमा उभिनु भयो भनेदेखि नि तपाईँको शत्रुले तपाईँलाई खतम पार्नु खोज्ला, तपाईँको पत्ता कट्ने मान्छे सायद निस्किने कोसिस गर्ला, तर तपाईँ मौलाउनु कहिले पनि छोड्नुहुन्न। सायद तपाईँ कतिजना युसुफ झ्यालखान, युसुफ खाडलमा परेको परिस्थितिमा होला अहिले वर्तमानमा, तर तपाईँको भविष्य चाहिँ के हो? राजगद्दी हो। तपाईँको भविष्य चाहिँ के हो भनेदेखि सिंहासन हो। तपाईँको भविष्य चाहिँ राजदरबार हो। सुन्नुहोस् है, त्यसले गर्दा अहिले जे हुँदैछ त्यसमा नअल्मलिनुहोस्। अहिले जे देख्दै हुनुहुन्छ त्यसमा तपाईँ नअल्मलिनुहोस्। तपाईँको फ्युचर हेर्नुहोस्। तपाईँ करारमा उभिनु भयो भनेदेखि चाहिँ तपाईँ अहिले खाडलमै होला, तपाईँ अहिले झ्यालखानमै होला, तर एक दिन तपाईँ कहाँ पुग्नुहुन्छ? राजमहल पुग्नुहुन्छ। युसुफ जसरी खाडल र युसुफ त्यो झ्यालखानदेखि कहाँ पुग्यो भन्नुहोस् त? एकैचोटि राजगद्दीमा पुगेछ नि। तपाईँको फ्युचर छ त्यो, तपाईँको भविष्य चाहिँ।
ल आउनुहोस्, यति बेला हामी आफ्नो आँखाहरू।